तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ अत्यन्तै दुखद खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। नेपालमा बालिका बलात्कार गर्ने प्रकरण दिन प्रतिदिन बढ्दै गएको छ। आफ्नै छोरीलाई समेत बलात्कार गर्न पुग्छन् यहाँ त्यस्ता पापी बाउहरू। हुन त पछिल्लो समयमा नेपालमा हत्या, हिंसा र बलात्कार जस्ता जघन्य घटनाहरूले सीमा नै नाघेको छ। यसको कमजोरी भनेकै नेपाल सरकारकै हो। यहाँ आफ्नै दाइ भाइ र आफूले जन्म दिएको बाबुसँग जोगिन गाह्रो छ बालिकालाई। कस्तो दिन आउन थाल्यो नेपालमा, आफ्नै छोरी पनि बलात्कृत हुन थालेका छन्। यहाँ आफ्नै बाबुसँग असुरक्षित भएका छोरीहरू अब कसको आशा र भरोसा अनि विश्वास गर्ने? आफ्नै बाबुबाट जोगिन गाह्रो छ नेपालमा साना बालिकाहरूलाई। यदि नेपाल सरकारले बलात्कारी हत्याराहरूको लागि कडा सजाय बनाएको भए सायद यस्ता घटनाहरू निकै कम हुन्थ्यो होला। दिनौदिन आफ्नै बाबुबाट बलात्कृत हुन्छन् साना बालिकाहरू। कति दुःख लाग्दो र कति निन्दनीय घटना घट्छन् हाम्रो नेपालमा। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार कपिलवस्तु बुद्धभूमि नगरपालिकाका एक 60 वर्षीय पुरुषबाट 6 वर्षीय छोरी बलात्कृत भएको घटना सार्वजनिक भएको छ। पछिल्लो पटक मङ्सिर 10 गते राति बालिका बलात्कृत भएपछि ती बालिकाले 2 दिनपछि घर नजिकैका छिमेकीलाई घटना बताएकी थिइन्। छिमेकी महिलाले घटनाको जानकारी पाएपछि इलाका प्रहरी कार्यालय गोरुसिंहमा खबर गरेकी थिइन्। प्रहरीले घटनामा संलग्नलाई पक्राउ गरी मुद्दा दायर गरेको इलाका प्रहरी कार्यालय गोरुसिंहका प्रहरी निरीक्षक कृष्ण राणाले बताएका छन्। 3 वर्ष अघि ती बालिकाको आमाले अर्कैसँग विवाह गरेर हिँडेपछि घरमा बाबु छोरी मात्र बस्दै आएका थिए। ती पुरुषले छोरीलाई पटक पटक बलात्कार गरेको खुल्न आएको प्रहरीले बताएको छ। दर्शकबिन, त्यसैगरी झापामा एक वृद्धाको बलात्कारपछि घाँटी थिचेर हत्या गरिएको छ। हत्यामा संलग्न भएको आरोपमा झापा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मेचीनगर नगरपालिका 13-4 आली स्थित पाउपाथीभारा मन्दिर अगाडिको कलभट मुनि ती वृद्धाको शव बिहिबार बिहान फेला परेको प्रहरी कार्यालय झापाका डीएसपी राकेश थापाले जानकारी दिएका छन्। प्रहरीका अनुसार अर्जुनधारा नगरपालिका 11 निवासी 70 वर्षीय माइना हस्दाको हत्या भएको हो। उनको हत्या आरोपमा भद्रपुर नगरपालिका 4 निवासी 35 वर्षीय विशाल बिर्जा पक्राउ परेका छन्। कलभट मुनि वृद्धाको शव फेला परेको भन्दै आरोपी बिर्जाले नै प्रहरीलाई खबर गरेका थिए। प्रहरीले बिर्जालाई नियन्त्रणमा लिएर सोधपुछ गर्दा आफैले बुधबार राति वृद्धाको बलात्कारपछि घाँटी थिचेर हत्या गरेको बयान प्रहरीलाई दिएको डीएसपी थापाले बताएका छन्। यता प्रहरी घटनास्थल पुगेर शवको कानुनी प्रक्रिया पूरा गरी मेची अस्पताल पोस्टमार्टमका लागि पठाउने तयारी गरिरहेको छ भने घटनाको विषयमा थप अनुसन्धान भइरहेको डीएसपी थापाले जानकारी दिएका छन्। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। नदीजन्य पदार्थको अवैध उत्खनन गरिरहेका ट्र्याक्टरलाई प्रहरीले नियन्त्रणमा लिने क्रममा ट्र्याक्टर चालकको मृत्यु भएको विषयले दुम्कीबास इलाका प्रहरी कार्यालय परिसर तनावग्रस्त भएको छ। बिहिबार राति विनय त्रिवेणी गाउँपालिका 1मा रहेको विनय खोलामा अवैध रूपमा बालुवा उत्खनन गर्न गएका ट्र्याक्टरलाई प्रहरीले नियन्त्रणमा लिन खोज्दा आत्तिएर भागेका चालक दुर्घटनामा परी घाइते भएको र उनको उपचारका क्रममा मृत्यु भएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय नवरपुरका प्रहरी उपरीक्षक प्रकाश मल्लले नदीमा बालुवा चोरी रहेका ट्र्याक्टरहरू नियन्त्रणमा लिने क्रममा भागाभाग हुँदा ट्र्याक्टर दुर्घटनामा भएको बताएका छन्। खोलामा प्रहरी गएको देखेपछि लु 3 त 8175 नम्बरको ट्र्याक्टरका चालक दाङको राजपुर गाउँपालिका 4 का 24 वर्षीय हरिश्याम यादव ट्र्याक्टरको बत्ती निभाएर भाग्ने क्रममा दुर्घटना हुँदा गम्भीर घाइते भएको र उनको उपचारको क्रममा राति नै भरतपुर अस्पतालमा निधन भएको प्रहरीले बताएको छ। तर स्थानीयले प्रहरीको कुटपिटबाट चालकको मृत्यु भएको दावी गरेका छन्।
चालकको निधन भएको विषयलाई लिएर बिहिबार रातिदेखि स्थानीयले दुम्कीबास बजारमा इलाका प्रहरी कार्यालय दुम्कीबास अगाडि प्रदर्शन गरिरहेका छन्। प्रदर्शनका कारण पूर्व पश्चिम राजमार्ग राति 1 बजेदेखि अवरुद्ध भएको छ। पश्चिम र प्रहरी र प्रदर्शनकारीबीच झडप समेत भएको छ। प्रहरीले घटनालाई नियन्त्रणमा लिन केही राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। झडपमा 2 जना प्रहरी सामान्य घाइते भएको बताइएको छ भने प्रहरीले स्थितिलाई नियन्त्रणमा लिन थप प्रहरी परिचालन गरेको छ। प्रहरीले विनय त्रिवेणी खोलाबाट राति 4वटा ट्र्याक्टर समेत नियन्त्रणमा लिएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। स्वास्थ्य स्वयंसेविका कुटिएको एक महिना भइसक्दा पनि न्याय नपाएपछि उनका आफन्तले घटनाको भिडियो सार्वजनिक गरेका छन्। मलुङ गाउँपालिका 8 की स्वास्थ्य स्वयंसेविका कृष्ण कुमारी राईलाई आमा समूहको बैठक बसिरहेको अवस्थामा केही मानिसले निर्घात कुटपिट गरिरहेका थिए। घटनाको एक महिना दिन बितिसक्दा पनि न्याय नपाएपछि आफन्तले घटनाको भिडियो सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका हुन्। मलुङ 8 मा कार्तिक 15 गते उनीमाथि कुटपिट भएको हो। राईलाई निर्घात कुटपिट गर्नेहरू निर्धक्क भएर बसिरहेको आफन्तले आरोप लगाएका छन्। बैठकमा त्यहाँका मनिता राई, राजन राई र राजवीर राई मिलेर कुटेका थिए। गम्भीर घाइते राईलाई जिल्ला सदरमुकाममा रहेको ओखलढुङ्गा सामुदायिक अस्पतालमा उपचारार्थ भर्ना गरिएको थियो। कार्तिक 17 गते उनका श्रीमान भक्तराज बाँसबारी स्वास्थ्य आमा समूह रागादीपले कार्तिक 21 गते जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गामा जाहेरी दिएका थिए। तर दिएको दुईवटा निवेदन प्रहरीले दर्ता नगरेको पीडित राई परिवारको गुनासो छ। प्रहरीलाई जानकारी नै नदिई पीडितलाई उपचारार्थ काठमाडौँको B&B अस्पताल लगिएको र झडपको विषयमा पछि मात्र थाहा भएको जिल्ला प्रहरी प्रमुख रूपेश खड्काले बताएका छन्। पीडक भनेकी मनिता राईको झडपकै कारण 2 महिनाको गर्भपतन भएको पनि प्रहरीको उल्टै निवेदन आएपछि मिलापत्र हुन नसक्दा दुवै पक्षलाई अदालत जान सल्लाह दिएको खड्काले बताएका छन्। पीडित कृष्ण कुमारी राईले न्यायका लागि इलाका प्रहरी कार्यालय रामपुर र जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गामा उजुरी दिए पनि प्रहरीले राजनीतिक दबावका कारण निवेदन दर्ता नगरेको श्रीमान भक्तले बताएका छन्। पीडित परिवारले पीडकहरूलाई पक्राउ गरी कानुनी दायरामा नल्याउनुको साटो मिलाउन खोजेकाले आफूहरूले न्याय नपाएको भक्ताचार्यले बताएका छन्।